असारे मासको दबदबे हिलो छिमालाई घिन लाग्यो, पातली ज्यानलाई फरिया दिँदा 26 लाग्यो। हरि राजा
हो
हरि हरि, एकर माया चलनै छैन लौ माया दोहोरी। एकर माया चलनै छैन लौ माया दोहोरी।
एक र माया चलनै छैन लौ माया
छुपु र छुपु खेतैमा रोपाउ हातैमा बिउ छान्जेल, राम्रैमा लाउला मिठैमा खाउला बाबाको जिउ छन्जेल।
रातैमा खाउला।
हरि राजा हरि हरि, एकर माया चलनै छैन लौ माया दोहोरी। एकर माया चलनै छैन लौ माया दोहोरी।
मिलन फिल्म्स प्रालीको गौरवमय प्रस्तुति।
नमस्कार दर्शकवृन्द, सदाको बसाइ झैँ मिलन फिल्म्स प्रणालीको लोकप्रिय कार्यक्रम लोकागानीको पर्खाइमा बस्नुहुने सम्पूर्ण आम तमाम दर्शकवृन्दहरूमा म कार्यक्रम प्रस्तुता मिलन श्रेष्ठ फेरि पनि हाजिर भइसकेको छु तपाईँहरूमाझ। सदाको बसाइभन्दा छुट्टै तरिकाले आज हामी उपस्थित भएका छौँ, किनकि आज असार 15 मनाउनको लागि। असार 15 कसरी मनाइन्छ, के गरी मनाइन्छ भन्ने कुरा सबैलाई अवगत होला भन्न सक्दिनँ, किनकि अहिले पछिल्लो युगमा, पछिल्लो जमानामा यो असारे गीतहरू अलिकति ओझेलमा परेको जस्तो लाग्छ हामीलाई। त्यसै कारणले गर्दा आज हामीले जुन दुईजना दिदीबहिनी र साथै दाजुभाइ र दिदीबहिनीहरू पनि लिएर आएका छौँ। आज हामी असारे भाकामा तिता मिठा गफ गर्न गइरहेका छौँ। असारे भाकाबाट असारे भाका गाउनको लागि हेटौँडाबाट आउनुभएका मेरो आदरणीय दिदी, हेटौँडाको एउटा रानी भनेर चिनिनुहुन्छ पम्फा थापा मगर र साथै काभ्रेबाट आउनुभएका अर्का आदरणीय दिदी हुनुहुन्छ पम्फा सापकोटा। उहाँहरूलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। हामी अहिले असारे सुरिलो भाकामा जुन दिदीहरूबाट जुन हामी कोसेली पस्किँदैछौँ, पक्कै पनि तपाईँहरूले यसलाई हेरेर माया गरिदिनु होला भन्दै आजको यस कार्यक्रममा अगाडि बढाउन लागि पम्फा थापा मगर दिदीलाई अनुरोध गर्दछु।
आधी र बारी छर्ने तोरी मुला आधी बारी जै छ र, खेतको आली लाउनै पर्ने बाली आधी बारी जै छ र, सपनीमा पनि तिमीलाई देखिराथे भेटै हुनु रहेछ र, भोटमाथि चिनमा यो आजको दिनमा भेटै हुने रहेछ र।
रहेछ रहेछ
असारको 15 खाने दही र चिउरा, साउन 15 खाने खिर, ए माया सानी मिठाई मानी मानी साउन 15 खाने खिर, म छँदैछु नि सताई जुनी जुनी किन लिन्छौ तिमीले पिर, ढाँटेको होइन अरू कोही नै छैन किन लिन्छौ तिमीले पिर।
हा कति रमाइलो हेरिसक्नु भएको छ पम्फा थापा मगरको। अब फेरि हामी जाँदैछौँ पम्फा सापकोटाको। उहाँको स्वर सुनेर फेरि हामी तपाईँहरूमाझ दिदी बहिनीको घाँसे असारे गीत तपाईँहरूमाझ ल्याउँदैछौँ। अहिलेको लागि पम्फा सापकोटाको सुमधुर स्वरबाट सुन्न चाहन्छौँ।
असारे मासको भारी राम्रो घाँसको पातै राम्रो गोगानेको,
हो र
सारा सेरो फेर नपत्याए हेर पातै राम्रो गोगानेको। चार भन्ज्याङ डाँडो काटी गए भने आशै छैन जवानको।
जोबनको
गोठमा गाजु गाई सुन्यौ दाजुभाइ आशै छैन जवानको।
नटिप भने टिप टिपौला छ मकवानपुरे सालको पात, पाटिपेको केलाई तिम्रो हाम्रो बेलाई मकवानपुरे सालको पात।
हो र
कोठेला घरमा जाने बेला समाउँदै जाउँला दाइने, माछाको सिली तपाईँ हामी मिली समाउँदै जाउँला दाइने।
सुनिसक्नु भएको छ फेरि पनि पम्फा दिदीको स्वर। यो चाहिँ उहाँले पोहोरको वर्ष असारमा निकाल्नु भएको गीत। यस्तै यस्तै गीत उहाँको धेरै छ। शिवनारायण दाई, असारे गीतको किङ भनेर चिनिने दलबहादुर डङ्गोल, शिवनारायण जोशी हस्ती हस्ती हुनुहुन्छ। उहाँ दाईहरूलाई नि सकेसम्म म केही बेरमा ल्याउने बाचा गर्दै फेरि अहिलेको लागि चाहिँ दिदीबहिनीको दुईजनाको घम्सा घम्सी दिदीबहिनी असारे भाकामा गाउन र दुईजनालाई सबै साथीहरूलाई साथ दिन अनुरोध गर्दै फेरि कार्यक्रम अगाडि बढाउन चाहन्छु।
असारको रोपाइँ आउनु होला तपाईँ, छाता छैन घुम्लेर। माछाको भुरा बुझ्नु होला कुरा, छाता छैन घुम्लेर। नखाउ भन्दा भन्दै खायौ दाइरा चिउरा, आयो भुँडी सुम्लेर। नमान्नु है लाज भने मैले आज, आयो भुँडी सुम्लेर।
धन्यवाद, दुवैजनाको मिठो दोहोरी सुनिसकेका छौँ। अब यही घाँसे गीतको बारेमा केही कुरा गर्न चाहन्छु म पम्फा दिदीसँग। यो घाँसे असारे गीत भनेको चाहिँ गाउँघरमा बसेका चेलीबेटीहरूले जुन घाँस काट्दा, वन जाँदा, रोपाइँ जाँदा घुम प्लास्टिक ओढेर गाउँमा जुन रोपाइँ गरिन्छ, यही रोपाइँको आधारित रहेर घाँसे गीत तयार पारेको जस्तो लाग्छ। यही विशेष कुराको लागि म दिदीसँग अनुरोध गर्न चाहन्छु। दिदी, असारे गीत केलाई भनिन्छ?
यो असारे गीत भनेको हाम्रो मौलिक परम्परादेखि चलिआएको हाम्रो यो पनि सङ्गीतै हो खास होइन, पाटो मात्रै फरक हो। अनि घाँस काट्दा, कोदो रोप्दा, गोठालो जाँदा, हामी मेला जाँदा हामी आफै गाउँथ्यौँ। अनि यो लोप भएर अलि हराएर जान लाग्यो हो कि भनेर मैले अस्ति यसको एल्बम पनि निकालेको छु शिवनारायण जोशी दाइ र मेरोबाट। अनि मेरो फेरि अर्को बेठी लगाउने, यो प्राय अब थाहा पनि छैन होला, हाम्रो छोराछोरीसम्म हुनुहुन्छ उहाँहरूलाई थाहा छैन। पन्छी बाजा बजाएर भकारी बाजेर उ त्यो कुनामा, खेतको कुनामा बेठी लगाउने गीत मेरो आफ्नै एल्बम छ, युट्युबमा हेर्न सक्नुहुन्छ।
त्यो बेठी लगाउने भने चाहिँ के हो दिदी? त्यो गीत पनि हजुरको सुन्न चाहन्छु म।
हजुर हजुर, म सुनाइदिन्छु। असारे मासको दबदबे हिलो छिमालाई घिन लाग्यो, पातली झ्यालै फरिया दिँदा छ बिसरी लाग्यो। हरि राजा
हो
हरि हरि, एक माया चलनै छैन लौ माया दोहोरे, एक माया चलनै छैन लौ माया दोहोरे।
एक र माया चलनै छैन लौ माया
छुपु र छुपु खेतैमा रोपाउ हातैमा बिउ छान्जेल, राम्रैमा लाउला मिठैमा खाउला बाबाको जिउ छन्जेल।
रटैमा खाउला।
हरि राजा हरि हरि, एक माया चलनै छैन लौ माया दोहोरे, एक माया चलनै छैन लौ माया दोहोरे। लेखामा घर बेसीमा गोठा ओह्राली झराउला, बैरी खेत रोपाए आउनु सहित पाए रमाइलो गराउला।
अखम ओहो स्याबास होर्या
हरि राजा हरि हरि, एक माया चलनै छैन लौ माया दोहोरे, एक माया चलनै छैन लौ माया दोहोरे, एक माया चलनै छैन लौ माया दोहोरे, एक माया चलनै छैन लौ माया दोहोरे।
आहाय छु छु चलनै छैन लौ माया हो एक र माया चलनै छैन।
यो हो मेरो आफ्नै शब्द सङ्कलन, मेरो आफ्नै लयमा, मेरो आफ्नै स्वरमा।
धन्यवाद दिदीलाई, मिठो गीत गाउनुभयो। अनि हजुरले यो घाँसे गीतको असारे गीतको एल्बम चाहिँ कतिवटा निकाल्नु भएको छ?
मैले घाँसे गीत, घाँसे असारे गीत भन्ने पोहोर असारमा निकालेँ।
हजुर
फेरि अहिले यो कति 31 गते मात्रै रेकर्डिङ गरेर लिएर आएँ, त्यो पनि घाँसे नै हो।
हजुर
अनि त्यसको बिचमा मैले फेरि यो राम्रैमा लाउला मिठैमा खाउला बाबाको जुन जात हो होरी राजै हो, कस्तो यो एउटा चाहिँ भाव छ यसमा। यो हामीले धान रोप्दाखेरि भजन गाएर हुँदैन, यही गाउनुपर्छ।
हजुर, एकदमै
यो ठेट मौलिक परम्परादेखि चलेर आएको हो। अहिले यो लोप भएर हराएर जान लागेको छ, त्यसको चाहिँ संरक्षण गर्नपट्टि लागिरहेको छु शिवनारायण जोशी दाइ र मैले भएर। यो एउटा हामीले नै संरक्षण गरेनौँ भने हाम्रो पछिल्लो पिँढीले गर्न सक्दैन, हामीले गाएर सुनाएनौँ भने पछिल्लो पिँढीले पनि सुन्न सक्दैन। हामीबाटै उहाँहरूले सिक्नुपर्ने हुन्छ पाठ। हुन त हामी त्यति जान्ने होइन, अलिकति पुरानो भएर हामी यो गाउन सक्छौँ।
सुनिसक्नु भएको छ पम्फा दिदीको आफ्नो कथा व्यथा र नयाँ भावी सन्ततिहरूलाई आफ्नो जगेर्ना र आफ्नो यो जुन यो असारे भाका जोगाउनुको लागि उहाँले जुन असारे भाका बजारमा ल्याइरहनु भएको छ, यस्तै यस्तै असारे गीतहरू अरू पनि दिदीको मुखबाट सुन्नेछौँ। अहिले तपाईँहरूमाझ फेरि अर्को गीतबाट दिदीको मुखारबिन्दुबाट हामी अर्को गीत सुन्न चाहन्छौँ।
आज र मैले घाँसै काटी पहिले भारी माथि सालको पात, घाँस काटेको केलाई गाईलाई खुवाउनलाई भारी माथि सालको पात, नपाए मैले भने जस्तो घरबार नमाइतैमा बस्ने जा,
बिचरा।
ए माया हेर दुःख लाग्छ धेर नमाइतैमा बस्ने जा। गालामा हात लाएर गाउने गीत।
अनि दिदी हजुरलाई यो हामी लोक जुन काँठ क्षेत्रका हस्ती भनेर चिनिन्छन्, जुन हाम्रो शिवनारायण दाई, शिवनारायण जोशी, उहाँको कारणवश हामीले आज ल्याउन सकेनौँ।
हजुर हजुर हजुर, मेरो आदरणीय दाइ। हजुर।
आज अब रेशम थापालाई दाईलाई पनि हामीले निम्तो दिएको छौँ, दाई पनि आउँदै हुनुहुन्छ होला केही समयमा। अर्को एपिसोडमा हामी दिनेछौँ, पस्कनेछौँ तपाईँहरूमा। आज तपाईँहरूलाई घाँसे गीत रमाउँदा रमाउँदै समयले नेटो काटेको पत्तै भएन। फेरि यो समय सान्दर्भिक गीत तपाईँहरूमाझ ल्याउने बाचा गर्दै मिलन फिल्म्स प्रणालीको लोक आगानी कार्यक्रम र कार्यक्रम प्रस्तुत म मिलन श्रेष्ठ र क्यामेरा पर्सन प्रकाश श्रेष्ठ सहित सम्पूर्ण मलाई साथ दिने सम्पूर्ण समग्र दिदी बहिनी दाजुभाइ आमा बुवा र हेरेर बस्नुभएका यस लोक आगानी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई एकमुष्ट साङ्गीतिक नमस्कार गर्दै असार 15 को शुभकामना दिँदै बिदा हुन्छौँ। हस्त नमस्ते।